घर, परिवार, समाज, सोसाइटी, जिल्ला, प्रदेश, देश, नेसन हैन, मदरल्यान्ड, फादरल्यान्ड, जन्मभूमि, सबलाई अब देशको माया नहुने को होला र? तपाईँहरू जो जो अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन, सबलाई देशको माया त छ नै, सानो लेभलमा या त ठुलो लेभलमा छ नै हैन। अनि देशको लागि केही गर्न पनि चाहनु नै हुन्छ। अब आफ्नो लेभलमा, जुन लेभलमा भए पनि अब केही त गर्न चाहनुहुन्छ। सानो लेभल, बच्चाको लेभलमा अलिकति हुन्छ नि, 9-10 वर्षदेखि अलिक माथि हुनुहुन्छ, अब 50-60 अब 70 वर्ष मान्छेहरूले पनि हुनुहुन्छ नि, हुनुहुन्छ भने सबैले आफ्नो देशलाई केही गर्नु अझै पनि 70 वर्ष भए पनि केही देशको लागि माया गर्न चाहनु नै हुन्छ। र 8 वर्ष भए पनि बच्चाहरूले पनि देशमा चाहिँ केही गरौँ भन्ने खालको पहिलादेखि नै उनीहरूको भित्र आयो भइसकेको हुन्छ क्या। किन भन्दाखेरि जन्मभूमि भनेको सबलाई प्यारो नै हुन्छ। जन्म भनेको अब हुन्छ नि आफूलाई एकदम प्यारो नै हो मातृभूमि होइन। अनि अब सबलाई अब आफ्नो देश त विकास गर्नु छ, अब कसरी विकास गर्नु मलाई थाहा छैन, अब वही तरिका, अब आइडिया भिजन अब यस्तो यस्तो भएन या त के भएन। अनि हामीले के भन्छौँ भन्दाखेरि मोस्टली अब हामीले नै अब हाम्रो आफ्नो बारेमा सोच्दैन, हामीले चाहिँ के भन्छौँ भन्दाखेरि है गाउँको सदस्य राम्रो भएन, अध्यक्ष राम्रो भएन, जिल्लाको मेयर राम्रो भएन, उपमेयर राम्रो भएन, हाकिम राम्रो भएन, ए घुस खायो, यसो गर्यो त्यसो खायो भन्ने हुन्छ हामीलाई होइन। तर त्यत्रो हुन्छ भन्ने हामीलाई थाहा छ भने हामीले चाहिँ अब जनता भएर हामीले चाहिँ उनीहरूलाई कसरी गर्न दिइरहेको छ त? हाम्रो पनि त बेवकुफीको कारण, हाम्रो पनि मूर्खताको कारण, हामीले पनि बुझेको छैन होला, हामीले पनि अब थाहा छ भने पनि उनीहरूलाई रोक्नु नसक्ने, उनीहरूलाई सम्झाएर उनीहरूलाई सही मार्गमा हेर्न नसक्ने हो भने हामी चाहिँ के खालको जनता होइन? हामीले चाहिँ कसरी उनीहरूलाई आरोप लगाउनु पायो त? उनीहरू त गर्छ नि, ठाउँमा छ गर्यो। तर अब यदि हामी जनता निरीक्षक गरेन भने उनीहरूलाई, निरीक्षकलाई नै होइन, निरीक्षकलाई नै अब हामीले निरीक्षण गरेन भने उनीहरूले त गरिहाल्छ नि, गर्दैन त, गर्छ नि, किन नगर्नु? यो हामीले चाहिँ अब के सोच्छौँ भन्दाखेरि माथि पहिलादेखि नै ठुलो ठुलो ठाउँदेखि नै नेतृत्व गरेर उसको आश्रममा हामीलाई राखेर देशलाई विकसित गर्छ भन्ने जस्तो क्या, मन्त्री, प्रधानमन्त्री या ठुलो ठुलो अब जिल्लाको मेयर, गाउँको वडाको अध्यक्षहरू, उहाँहरूबाट उनीहरूले नेताहरूले नै हामीलाई विकास गर्छ, देशलाई अगाडि लान्छ भन्ने सोचिराख्यो भने हामी सधैँ यस्तोको यस्तै भएर अडिन्छौँ क्या, देश सिधै त्यसरी विकसित हुँदैन, विकासमा जाँदैन। यदि तपाईँहरूलाई नि विकास देशको लागि केही गर्नु मन छ भने सानो लेभलदेखि या ठुलो लेभलमा हुनुहुन्छ। म एउटा सानो कुरा भन्नु जो चाहिँ मैले 1 वर्षदेखि फलो गर्दैछु, 1 वर्ष भयो अहिले, 1 वर्ष भनेको मतलब अघिल्लो 1 वर्षदेखि म फलो गरिरहेको छु है। अनि त्यो फलो गर्दाखेरि नि होइन एकदम मनमा चाहिँ आनन्द हुन्छ नि, मैले पनि देशको लागि केही गरिरहेको छु होइन। अब त्यसको लागि अब हामीले नि भन्छ कतिले त घरबाट अब हाम्रो त घरतिरबाट अब हाम्रो फ्यामिलीबाट सोसाइटीबाट करतिर हुन्छ, देशलाई सरकारलाई करतिर हुन्छ, हामीले त्यही गऱ्यो, हामीले देशलाई समाज गऱ्यो भने, समाजसेवा गऱ्यो भने चाहिँ देशको लागि केही गऱ्यो, अलिकति गऱ्यो भने त्यो मात्रै देश कहाँ बनिन्छ र यार होइन, केही बनिन्छ त्यसरी? बन्नु त धेरै बनिन्छ, तर अब सकिन्न कि पुरै गर्नुलाई। अनि यदि हामीले त्यसलाई म्यानेजै गर्नु छ भने, अलिकति केही गर्नु छ भने, देशलाई केही गर्नु छ भने सानो, यत्रो सानो स्टेप हो, यति सानो स्टेप हो क्या, हामीलाई एकदम सजिलो, यति सानो स्टेप, यति नै। तपाईँलाई म भने त है, अबदेखि नि होइन हामीले जे कुरा पनि प्लास्टिक जन्ने या त अरू केही कुराहरू कन्ज्युम गर्छौँ नि, हामी लिन्छौँ, या त के अब पसलबाट आयो प्लास्टिकको सामानहरू ल्यायो, या त चाउचाउहरूको खोलहरू, चक्लेटहरूको खोलहरू होइन, अब कति जङ्गलमा हिँड्दा छ, अलिकति बाटोमा हिँड्दा छ, या त बाटोमा हिँड्दा बेलामा खाइदिन्छ, फुत्त फ्यालिदिने, हामी पनि, म पनि गर्थेँ, फुत्त खाइदिने, फुत्त फ्यालिदिने, डस्टबिन देखेन अब ए फ्यालिदिने, के हो ए दिने नि होइन। त्यही हो नेपाली ट्रेडिसन यही छ होइन, जे हुन्छ ट्याक्क खोले फ्याट्ट फ्यालिहाल्थ्यो, फुट्टी ठ्याक्क राख्यो, फु गऱ्यो राख्यो, ड्याम फर्काइहाल्यो, त्यही थियो हाम्रो नि होइन। अब मैले पनि त्यही गर्थेँ। अब सिकाउने अब होइन, अब सोसाइटी नै हुने रहेछ क्या। अनि सोसाइटीलाई हामीले सिकाउनु भनेको हामीले नै हो क्या, अब नयाँ जेनेरेसन या त पुरानो जेनेरेसन। अब यदि तपाईँहरूले नि अब देशको लागि त्यही केही गर्नु चाहनुभयो भने अबदेखि तपाईँहरूले केही कुरा प्लास्टिक जन्ने कुराहरू या त अरू केही कुराहरू कन्ज्युम गर्नुभयो, तपाईँहरूको आफ्नो प्राइभेट, तपाईँको त्यो आफ्नो प्राइभेट भइसकेपछि तपाईँहरूले अब त्यो सामानलाई चाहिँ तपाईँहरूले प्रपरली म्यानेज गर्नु पऱ्यो क्या। त्यसरी अब गाउँ समाजमा रोडतिर यताउति त्यसरी यहाँ त्यसरी फालिदिनु भयो, वास्तै गर्नु भएन, फोहोरहरू के खायो फुत्त फालिदियो, त्यसलाई प्रपरली म्यानेज गरेर डस्टबिनमा हाल्नु भएन, तपाईँहरूले आफ्नो ब्यागमा राख्नु भयो नि त, प्रपरली डस्टबिन छैन भने आफ्नो ब्यागमा राख्नु पऱ्यो होइन। यदि तपाईँले त्यसरी गर्नु भएन भने होइन, प्रपरली आफ्नो म्यानेज गर्नु भएन भने के हुन्छ भन्दाखेरि जस्तै अब मैले सिम्पली एउटा गाउँको इक्जाम्पल लिएर भने, जस्तै अब यहाँ हाम्रो यहाँ रुम्जाटारमा यदि हामीले नै यहाँनिर अब त्यसरी फोहोर गरेर राख्यो भने होइन, बाहिरको मान्छेहरू आउँछ यसरी होइन, आयो बाहिरको मान्छे आयो, यो बाहिरको मान्छे भयो, यो यहाँको मान्छे भयो, रुम्जाटारमा बाहिरको मान्छे आयो, आइसकेपछि रुम्जाटार त घुम्छ, घुमिफिरी रुम्जाटार घुम्ने ठाउँ यो घुम्न आउँछ, या त तपाईँहरूको ठाउँ पनि घुम्छ कोही पनि मान्छे, बाहिरको मान्छेहरू आइरहन्छ, टुरिस्टहरू पनि आइरहन्छ, नेपाल भनेको टुरिस्ट आउने ठाउँ हो, अनि बाहिरको यदि लोकल टुरिस्टहरू पनि आइरहने हुन्छ होइन। अनि आ बेलामा टक्कसँगले तपाईँहरूको गाउँठाउँमा चक्क परेको युरोपियन कन्ट्रीतिर या त विदेशतिर जस्तो चिल्लो सफा होइन, घाँसफुसहरू भए त मतलब भएन, अलिअलि फोहोर भयो त्यो मतलब पनि हिलो सिलो भयो त्यो पनि मतलबको कुरा आएन होइन। त्योभन्दा पनि अलिकति माथिल्लो लेभलको चाहिँ के कुरा आयो भन्दाखेरि प्लास्टिकहरू या त फोहोरहरू त्यसरी बाटोमा लासापासा छैन भन्दाखेरि नि के हुन्छ भन्दाखेरि नि होइन, के हुन्छ भन्दाखेरि त्यो के हुन्छ भन्दाखेरि तपाईँहरूको उनीहरूलाई एउटा राम्रो क्या, आहा यहाँ त राम्रो रहेछ, यतिको मान गरे रहेछ, यदि हाम्रो ठाउँमा पनि हामीले यस्तै खालको यो फोहोरहरू, यो प्लास्टिक जन्य कुराहरू या त अरू कुराहरू हामीले राखेन या त गरेन भने होइन, यसरी फ्यालेन भने यहाँ हाम्रो ठाउँमा नि, हाम्रो गाउँमा नि, अब हाम्रो जिल्लामा, हाम्रो प्रदेशमा यसो गरिदियो भने अलि राम्रो त हुने रहेछ होइन, केही नयाँ हुने रहेछ। त्यस्तो हो भने त मान्छेलाई पनि अलिकति कन्सेप्ट त आउँछ, एउटा भिजन त देख्छ नि त, भिजन यसो उसको पनि आँखा खोलिन्छ, एउटा भिजन आउँछ होइन। र त्यो आइसकेपछि उसले पनि रियलाइज गर्छ, आफ्नो गाउँमा जान्छ, गर्छ, अनि गाउँमा गरिसकेपछि उसले नै अरूलाई पनि मोटिभेट गर्छ, उसलाई पनि मोटिभेट, हाम्रो आफ्नो ठाउँमा आइसकेपछि ऊ पनि मोटिभेट होस्। त्यसै गर्दै गएपछि उसले पनि आफ्नो ठाउँमा गएर गरिदिन्छ, हामीले पनि आफ्नो ठाउँमा गर्नुपर्छ जहाँसम्म हामी सक्छौँ, या त हामीले धेरै कुरा सक्छ, हामीले नगरेको मात्रै। अनि अहिलेको कन्टेक्समा त्यस्तो के हो भन्दाखेरि यत्तिकै केही फल बिना नगर्ने क्या, यत्तिकै त कसैको लागि त्यो केही नगर्ने भइसक्यो हामी नेपाली कन्टेक्समा। जहाँसम्म तपाईँहरूले मलाई पनि भन्नु सक्नुहुन्छ, म पनि त्यसै गर्थेँ, तर अहिले चाहिँ मलाई जहाँसम्म पनि बुझ्छु होइन, मैले जहाँसम्म बुझ्दैछु त्यो ठुलो कुरा होइन क्या, के को लागि चाहिँ गर्ने भन्ने होइन। यदि तपाईँहरूले देशको लागि के गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई खाना कसम मजाले रुच्छ कि, खाना एकदम आनन्दले रुच्छ होइन, मनमा भित्र शान्ति पिस यति आनन्दले आउँछ होइन, मुखबाट भने जति दुःख भए पनि स्माइल होइन, हाँसो कहिल्यै बाहिर निस्किँदैन काटे होइन। अब यो सोसल सर्भिस देशको लागि केही गर्नेवाला कन्सेप्ट सबैमा हुन्छ। आफ्नो प्राइभेट लाइफ आफ्नो छँदैछ, पैसा कमाउने, मोज गर्ने, रैला गर्ने, मस्ती गर्ने, यान त्यान यो छ, रैला गर्ने हो लाइफ भनेको होइन। तर अब हामीले नै अब अरूले गर्छ, नेताले गर्छ, हेन तेन अरू आउँछ गर्छ, देशको लागि गर्छ, गरिदिन्छ भन्यो भने त्यसले नगर्ला, त्यसले नगरेपछि कसले गर्छ त? त्यसले तपाईँहरूलाई गर्दैला भन्ला, तपाईँहरूले त्यसले गर्छ भन्ला, अन्त सरी, अन्त त्यो यहीँ अड्केर बसेन त, देश त यहीँ अड्क्यो, तपाईँहरू यहाँबाट कहाँ पुग्यो, यहाँबाट कहाँ पुग्यो, पछाडि जाला या अगाडि जाला, तर हाम्रो यो देश त यहीँ अड्क्यो कि अड्केन? अड्क्यो नि त। सो यसलाई पनि अगाडि सार्नु छ भने, अगाडि लग्नै छ भने हामी सबैजना एकजुट भई अगाडि त बढाउनु पर्यो, हो कि होइन? हो नि होइन? त्यसको लागि सिम्पल तपाईँहरूले यो आफ्नो फालेको हुन्छ नि, आफ्नो आफूले कन्ज्युम गर्नुभएको सामानहरू या तपाईँहरूले फाल्ने प्लास्टिक फोहोरहरू, त्यो तपाईँहरूले सिम्पली आफ्नो अब जहाँसम्म तपाईँहरूले डस्टबिन भेट्नु हुँदैन या तपाईँले त्यसलाई व्यवस्थित गरेर ठाउँ भेट्नु हुँदैन, तबसम्म तपाईँहरूले आफ्नो अब पकेटमा हाल्नुहोस् या तपाईँले ब्यागमा हाल्नुहोस् र तपाईँहरूले त्यसलाई सिम्पली म्यानेज वेमा लिएर राम्रोसँगले हिँड्नुभयो भने, काइन्डली हिँड्नुभयो भने तपाईँहरूले त्यसै गरी आफ्नो देशलाई बनाउन सक्नुहुन्छ। सो त्यसै गऱ्यो भने आफै नै देशको लागि केही केही सानो स्टेप हुँदै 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 र देश माथि जाने। त्यसरी वात्तै कहाँ होइन देश माथि जान्छ त, जान्न नि होइन। त्यो अब बाल्टीमा पानी भएर जस्तो हुत्तोसँगले बढ्ने होइन नि त, बिस्तारै त्यो थोपा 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 हुँदै बाल्टीमा पानी भएर जाने हो क्या। त्यो हुत्तु धारा खोलेर होइन या पानीको पाइपै हालेर गरे जस्तो हुन्न, बिस्तारै थोपा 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 हुँदै गर्छ माथि भने। त्यो थोपा हामीले गरेको एउटा सानो थोपा हो, यत्रो थोपा हो, त्यो तपाईँहरूलाई एकदम सजिलो, एकदम तपाईँहरूले पनि गर्न सक्नुहुने कुरा हो। तपाईँहरूले त्यो लाज मान्नु भएन क्या। अनि त्यो लाज मान्यो भने नै तपाईँहरूको नराम्रो हुने हो क्या। लाज मान्यो भने, गाह्रो मान्यो भने यसले के भन्ला, यसले के सोच्ला, अरूको बारेमा सोच्नुभयो भने तपाईँहरूले त्यस्तो कहिले गर्न सक्नुहुन्न। देशको लागि गर्न तपाईँहरूलाई गाह्रो पर्छ होइन।
सो आजको भिडियोमा तपाईँहरूलाई मैले यति नै भनेँ होइन। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब, यो भिडियो लाइक र साइडमा रहेको बेल आइकनलाई टङ्ग पार्नु। साथै तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने र तपाईँहरूले पनि यस्तो यो कुरा अलिकति फैलाउनु मन लाग्यो भने मेरो भिडियोलाई सेयर गर्नु सक्नुहुन्छ होइन। अनि सेयर गरिसकेपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि नि होइन, तपाईँले अब यो कुरा कस्तो लाग्यो तपाईँलाई, अब अलिकति यो भिजन कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँको कमेन्ट पढ्नलाई म एकदम रुचि नै छु होइन, एकदम मन पराउँछु कमेन्ट पढ्नलाई। अनि हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि अब यस्तै तपाईँहरूसँग नयाँ आइडियाहरू केही छ, यसो गर्दा हुन्छ भन्ने छ भने तपाईँहरूले त्यहाँ मलाई अलिकति भनिदिनु भयो भने या तपाईँहरूले मलाई सिधै इनबक्स गर्नुहुन्छ, म इनबक्स तपाईँहरूसँग राम्रोसँगले कन्ट्याक्ट गरिहाल्छु, इनबक्समा गर्न सक्नुहुन्छ। तपाईँको त्यो भिजन पनि म यहाँनिर तपाईँहरू यहाँ युट्युबको जरिया तपाईँहरूलाई म उता पठाउनेवाला नै हुन्छु है। सो बाई होइन, अनि God bless you and God bless family. नमस्ते, जय चन्द्र सूर्य, जय नेपाल,